लगभग बिहानको 5 बजेर 30 लगभग आधी घन्टा लाग्थ्यो। राम्रो जोन हुँदा आएको आज। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको नयाँ एपिसोडमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहान कति बज्यो भन्दाखेरि 5 बजेर 10 मिनट गइरहेछ र म हिँडिरहेको छु अहिले मर्निङ वाक। म हिँडिरहेको छु अहिले मर्निङ वाक। अहिले चाहिँ भक्कसी गयो लोकल कलेज बस हो कि लोकल बस हो। अहिले कलेजको विद्यार्थीहरू लिएर जान्छ कि अर्को पनि आयो जस्तो लाग्छ। बिहान बिहान चिसोमा हिँड्न खुब मजा हुन्छ नि पहिला। अहिले त बिहान बिहान चिसो छ भने जाडोमा जानुपर्छ कि अझै आगो ताप्नु, आगो ताप्नु मजा हुन्छ त्यहाँ बसेर। सबै आगो ताप्नु हेरेर बसेको हुन्छ नि, त्यहाँ गएर चाहिँ आगो ताप्नु मजा हुन्छ। त्यति बेला जानुहुन्छ कति। बाहिर माहौल यस्तो छ है, पुरै राम्रो देखिरहेछ। आजको मेरो जर्नी चाहिँ यहीँसम्म रह्यो। लगभग बिहानको 5 बजेर 30 वा 40 मिनट कति मिनट गइरहेछ अहिले, कति मिनट गयो भने 5 बजेर 34 मिनट गइरहेछ। अहिले म हिँडिरहेको छु कहाँ भन्दाखेरि यो हरमला जाने बाटोमा हिँडिरहेको छु। लगभग बिहानको 5 बजेर 34 मिनट गइरहेछ र मेरो खुट्टामा लास्टै पेन भइरहेछ क्या, आज लास्टै दुखिरहेछ। त्यही भएर चाहिँ म चाहिँ आज यहीँ त फर्किँदैछु। अलि उतासम्म पुग्छु आउँछु अनि फर्किन्छु कि। त्यही भएर चाहिँ आज यस्तो सफा र माहौल पनि राम्रो राम्रो छ क्या। अझ सायद तल गएको भए हिमाल देखिन्थ्यो होला, घार्मी डाँडा गएको भए आज सनराइज देखिन्थ्यो होला सायद। सायद हो, म वहाँ पुगिन्जेलसम्म सधैँ बादल मात्रै लागेको हुन्थ्यो, आज चाहिँ लाग्थेन होला सायद। अब हेरौँ के कस्तो हुन्छ। अब यस्तो छ पारा है माहौल। बिहान बिहानको चिया चलिरहेको छ अहिले, चिया खाने बेला भएको छ अहिले। बल्ल तल्ल चाचु लाएर सकिएको त्यहाँ। लगभग आधी घन्टा लाग्यो त्यहाँ रङ लाउन, अझै बाँकी छ त्यो झ्याल झ्यालमा लाउनु बाँकी अझै। अलि बाहिर नि लगाइसक्यो है, बिहान लाग्यो बाहिर। अहिले चाहिँ भित्र लाएर अनि मुखसुख धोएर अरू बसिरहेको छु कि म। भित्र भन्नाले हात्तीमा, हात्तीमा धेरै भयो, 10-12 वर्ष भयो रङ लगाएको थिएन, त्यसपछि अहिले लगाइरहेको छु। यस्तो छ पारा है, पुरै सेतो रङ लगाएको छु, यो सबै सेतो रङ लगाएको है, राम्रो देखिएछ। अझै धेरै ठाउँ लाउन बाँकी छ, आजको लागि यति नै भयो। भोलि चाहिँ यसै हो सलक्कै लगभग 2-4 दिन लाग्छ होला रङलाई।
तो फिर 5-6 महीने के बाद मैं पिताजी तो मतलब बड़े लेवल पर नहीं जा सकता यहाँ से, तो मतलब अच्छे सेंटर।
यो नि आज खाजा मिठो होला जस्तो छ त, मिठो। दिउँसोभरि काम गऱ्यो, अहिले चाहिँ यसो घुम्न हिँडिरहेको छु बाहिरतिर मजाले। दारी पालेको राम्रो राम्रो देखिरहेको छ, घरकाले गाली त गरिरहेछन्, भए पनि गाली गरिँदै गरिराख्नु भनेर मैले दारी पालिरहेको छु क्या। अलिअलि बाक्लो बाक्लो बनाउनु पऱ्यो, यता त कहिले आउँदैन भयो भने। सनसेट देखेको है, माथि गएको है राम्रो जस्तो देखिन्थ्यो होला सायद आज। यस्तो छ भ्यू पारे। मैले जुन दिन ट्राइपड ल्याउँदा नि त्यो दिन यस्तो राम्रो सनसेट देखिरहेको छ क्या आज। हिजो ट्राइपड ल्याएँ, सनसेट देखिन्छ भनेर बादल आयो, हिजोको डे सुटै गरिनँ, भिडियो बनाइनँ। आज यसो बनाऊँ भनेको बनाइरहेको थिएँ, यस्तो राम्रो सनसेट देखेको थिएँ क्या। अहिले त गयो, यहाँ येल्लो येल्लो थियो क्या भिडियो बनाउनु बनाउन, अहिले चाहिँ गयो। यस्तो छ पारा है सनसेट त्यहाँ त्यस्तो छ। हिजो मैले यो बनाएर छोडेको थिएँ कि यो घर उस त त्यतितिर बनाउँछ नि घर भनेर त्यो बनाएको थिएँ।
कसैले पनि केही नै अँधेरो रहन्छन् कि यही एउटा ढुङ्गा खसेछ, चाहिँ केही नै छैन, हावाले पनि खस्यो होला कि कसैले बनाउँछु भन्दाखेरि नभएर त्यत्तिकै नै हुन सकिन्छ, सम्भावना बढी हुन्छ क्या। अब यहाँ 10-15 मिनट बस्छु आउँछु। अब एक्सर्साइज त बिहानै भइसक्यो, अब एक्सर्साइज गर्दा नि केही फरक पर्दैन। अब माहौल यस्तो छ, अहिले खेतमा छु, खेतमा पानी चेक गर्न आएको, पानी सबै ठिकठाक छ। अब त्यसपछि यहाँ उतो छेउमा गएर बस्छु त्यो उसमाथि, अनि त्यसपछि घर ताप यस्तो छ पारे। अब घर जान्छु 10-15 मिनट बसेर, अनि त्यसपछि बल्ल घर पुगेपछि भिडियो स्टार्ट गर्छु। अहिले यहाँबाट निस्किरहेको छु, लगभग 5 बजेर 40 वा 6 बजिरहेको छ। आज कति लागेको छैन। अहिले चाहिँ कति बजिरहेको छ भने बेलुकाको 6 बजेर 12 मिनट गइरहेको छ। र म यहाँबाट घर हिँडिरहेको छु। अब ट्याक्कै अब 10-15 मिनट बसेँ अरे, अनि त्यसपछि हिँडिरहेको छु। अहिले माहौल यस्तो छ, घरमा कामको कराएको छ, आफूले काम नपाएर कराएको छ, घरमा काम भएर कराएको छ। काम खोजेँ अरे अहिलेसम्म काम मनपर्छ, पेमेन्ट मन पर्दैन, पेमेन्ट मनपर्छ, आफूलाई क्वालिफिकेसन छैन। त्यस्तै त्यस्तै भइरहेछ अहिले माहौल, तलमाथि भइरहेछ। अब एक ठाउँ भोलि पर्सितिर भतभतै लिएर आउँछु, किनकि स्कुटर बिग्रेर सर्भिसिङमा गइरहेछ मेन्टेनेन्समा। लगभग त्यसको खर्च चाहिँ मजाले होला जस्तो छ, मजाले होला जस्तो छ अहिले। अरू पनि चौरो देखाउँछ रहेछ, ए मजाले खर्च होला जस्तो छ, लगभग धेरै नै छ। यहाँ के भनिराख्ने अब, त्यस्तो छ पारो। त्यसको लागि मेन्टेन गर्नु छ, मेन्टेन छैन, घरमा माग्नु पर्ने स्थिति आइरहेछ, त्यही भएर अहिले गाह्रो गाह्रो भइरहेछ। घर नमागौँ भनेको माग्नै पर्ने स्थिति आइरहेछ अहिले घरतिर। त्यसपछि यस्तो छ पारा। अब चाहिँ घर लाग्छु, घर लागेपछि त्यही हो, घर गएपछि मोबाइल चलायो बस्यो अऱ्यो, क्यामेराको फुटेज झिक्यो अऱ्यो, अनि त्यसपछि भिडियो एडिट गर्न लाग्यो, 2-3 घन्टा लागिहाल्छ जति भयो नि। त्यस्तै छ पारा, यस्तो छ पारा। दाता झिक्न मिलेको छैन क्या, दाता केबल बिग्रियो के बिग्रियो यार, मोबाइलबाट भिडियो एडिट गर्न लाग्यो, गाह्रो गाह्रो भइरहेछ। ल्यापटपको त्यो दाता बिग्रियो कि के बिग्रियो बिग्रियो यार, चेक गर्नुपर्ने भएछ। ल र ल्यापटप पनि सर्भिसिङ गर्नुपर्ने भएछ, पुरै किबोर्ड जाम भएछ। लगभग 14 वर्ष भयो ल्यापटप चलाउनु लाग्यो, अहिलेसम्म त्यस्तो भएको थिएन, अहिले च्याप्पै बन्द भइरहेछ। तैँले सर्भिसिङ गर्नु दिनु छ, लगभग लाग्छ त्यसमा खर्च नि 3 देखि 4 हजार रुपियाँ खर्च लाग्छ। एसएसडी फेर्नु छ, सबै फेर्नु छ कि त्यसको, त्यो त्यस्तो छ। अब चाहिँ घर लाग्छु लाग्छु भन्दा भन्दा यो पोइन्ट चाहिँ लामै भन्छ। अब चाहिँ घर गएर भेट्नेछु।